साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
सस्तो भयो भनेदेखि मान्छेले हेपेर पनि कुरा गर्छ नि। तर मेरो पसलमा यत्तिकै हो जहिले पनि होइन। हामी आफ्नै परिवारमा काम गरेको हुनाले मात्र हामीले 25 रुपियाँमा बेच्न सकेको हो।
हजुर हजुर,
पहिले त धेरै दुःख गरेको, भारी बोक्ने, म मारेको, लुगा धुने, भाँडा माझ्ने, यस्तो काम गर्ने म पहिला। दुःख पनि लाग्छ यस्तो कुराहरू सम्झिँदा।
पुरानो दिनहरूलाई सम्झेर अलिकति मन
हजुर, भोलि मरेर जान्छ, लिएर जान्थ्यो केही होइन, बाँचेसम्म खान पुगेर लाउनु पुगे पुग्यो मलाई।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनु भएको यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, अहिले हामी काठमाडौँको बसन्तपुर स्थित यो गुच्चा मोमो होटलमा आइपुगेका छौँ। हामीले तपाईँहरूलाई यसभन्दा पहिला पनि गुच्चा मोमोको बारेमा जानकारी दिएका थियौँ। योभन्दा अगाडि चाहिँ यस मोमो होटलमा 25 रुपियाँ प्लेटमा मोमो बेचिन्थ्यो र अहिले 25 रुपियाँ प्लेटबाट बढेर 5 रुपियाँ बढेर 30 रुपियाँ प्लेट भएको छ। आज हामी तपाईँहरूलाई यस मोमो होटलको बारेमा जानकारी दिनुको साथसाथै यस मोमो होटलको व्यवसायीसँग पनि उहाँहरूको जीवनशैलीको बारेमा पनि तपाईँहरू माझ कुराकानी गर्ने छौँ। आउनुहोस्, त्यो कुराकानी जोडिहालौँ। आमा नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते बाबु। यदि बलामी बाबु।
इरी बलामी। कति वर्षको हुनुभयो तपाईँ?
50 वर्ष भयो।
50 वर्ष हुनुभयो। सन्चै हुनुहुन्छ?
सन्चो अलिक सन्चै बाबु मलाई। ए हजुर, अस्थमाको रोगी हजुर।
खास के को बिरामी हो तपाईँ? के के भएको छ अस्थमाको? ए, उपचार गरिरहनुपर्छ होला?
उपचार त बाबु महिनामा 2 चोटि 3 चोटि अस्पताल गइराख्नुपर्छ।
कति खर्च हुन्छ उपचारमा?
खर्च हुन्छ अब हस्पिटल गइसकेपछि खर्च त कति लाग्छ बाबुलाई पनि थाहा होला नि।
हजुर, यो तपाईँको यो उपचार खर्च चाहिँ यही मोमो पसलबाटै भइरहेको छ, मोमो व्यापारबाटै?
हजुर बाबु, यही भइ भइरहेछ अहिले।
तपाईँ परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो छोरा 2 जना, छोरी बुहारी छ।
विशेष गरी हामी चाहिँ आज योभन्दा अगाडि पनि हामीले बासँग कुरा गरिसकेका छौँ 25 रुपियाँ प्लेट मोमो हुँदाखेरि, र अहिले चाहिँ यो 25 रुपियाँको मोमो 30 रुपियाँ प्लेट भएको छ र त्यो सँगसँगै हामी अन्य कुराहरू पनि जोड्नको लागि चाहिँ तपाईँसँग कुरा गर्न आएका छौँ।
हजुर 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 बाबु,
जीवन सङ्घर्षको बारेमा अलिकति कुराकानी गर्नको लागि हामी आइपुगेका छौँ।
हजुर बाबु,
यो अहिले यो मौसमको कारणले गर्दाखेरि हो कि अथवा यो सामानको भाउहरू बढेको कारणले गर्दाखेरि हो कि 25को मोमो चाहिँ 30 रुपियाँ भयो लगभग यो अस्ति असोज 1 गतेदेखि होइन, के कारणले गर्दाखेरि चाहिँ बढाउन चाहिँ त्यो सोच आयो?
हजुर। के कारण भने बाबु अब हरेक चिजको भाउ बढ्यो होइन।
हजुर
अब मैदा एक बोराको 2500 लिन्छ, अब मासुको नि भाउ बढ्यो होइन। त्यही कारणले अब धेरै गाह्रो भयो हामीलाई। अब हामी आफ्नै परिवारमा काम गरेको हुनाले मात्र हामीले 25 रुपियाँमा बेच्न सकेको हो।
हजुर हजुर।
अब अहिले नसक्ने भयो हामीले। अब यहाँको भाडा उता कोराको भाडा तिर्नलाई अलि गाह्रो गाह्रो परेको भएर बढाएको बाबु। हामीले धेरै बढाएन, 5 रुपियाँ पैसा बढाएको हो।
खास त पहिला यो मोमो सुरुमा बेच्दाखेरि चाहिँ कति रुपियाँ प्लेट थियो तपाईँहरूले सुरुमा?
सुरुमा पहिला त हामीले पहिला सुरुमा त 3 रुपियाँ प्लेटमा बेचेको हो।
तपाईँहरूले आफैले बेच्दा कति वर्ष अगाडिको कुरा हो?
भयो अब 13-14 वर्ष भन्दा नि अगाडि नै भयो, 22-23 वर्ष अगाडि नै भनौँ न।
तपाईँहरूले मोमो होटल सुरुमा खोल्ने सोच चाहिँ कसरी आयो? पहिला यसरी नै मोमो होटलमै काम गरेर खोल्नु भएको हो कि?
हजुर, पहिला बुढाले मोमो होटलमै काम गर्नुभएको भएर त्यही मोमो होटलमै काम सिक्नु भएको भएर अनि मोमो होटल खोलेको हामीले।
तपाईँहरू बिहे गर्नुभएको कति वर्ष भयो?
भयो बाबु 30-35 वर्ष भइसक्यो।
30-35 वर्ष भयो। तपाईँ कति वर्षको उमेर हुँदाखेरि बिहे गर्नुभएको?
म 13 वर्षको हुँदाखेरि बिहा भएको।
13 वर्षको उमेर हुँदाखेरि। अनि बा कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
बा खै कति वर्ष हुन उहाँको जन्मेको त्यो कहिले केही पनि थाहा छैन उहाँलाई।
हो, बालाई याद छ तपाईँ कति वर्ष हुनुहुन्थ्यो बिहे गर्दाखेरि?
म भयो होला तपाईँको 25-26 वर्ष भयो।
त्यतिखेर 25-26 वर्ष हुनुहुन्थ्यो? ए, अब भनेपछि तपाईँ 13 वर्षको उमेरमा हुनुहुन्थ्यो। कति वर्षको उमेर हुँदाखेरि तपाईँहरूले सन्तान जन्माउनु भयो?
हजुर, मैले 16 वर्षमा जन्मेको।
16 वर्षमा।
हजुर, छोरा जन्मेको।
पहिलो छोरा या छोरी? छोरा जन्मियो।
हजुर,
अनि सुरुमा के गर्नुहुन्थ्यो तपाईँहरूले?
म त केही पनि गर्ने होइन, उहाँले चाहिँ मोमो पसलमा काम गर्नुहुन्थ्यो।
मोमो पसलमै काम गर्नुहुन्थ्यो बिहे गर्दाखेरि नि।
हजुर हजुर हजुर।
त्यतिखेर मोमो पसलमा काम गरिरहँदाखेरि उहाँको तलब भनौँ न कति थियो?
उहाँको तलब त महिनाको 10 रुपियाँ तलब थियो।
10 रुपियाँ तलब थियो।
हजुर, अब धेरै वर्ष अगाडि, खै वर्ष त यति वर्ष भन्न सक्दैन बाबु, त्यस्तै होला, त्यस्तै नै भयो होला।
कति वर्ष अगाडिको कुरा हो यो? 30-35 वर्ष हो। अब यही मोमोकै कुरालाई जोड्नु पर्दाखेरि हामीले पहिला लिएको इन्टरभ्यूमा चाहिँ कतिपय मान्छेहरूले चाहिँ यो सस्तो बेच्नुको कारण चाहिँ यो खानेकुराहरू अलिकति नपच्ने खालको, अलिकति त्यस्तै किसिमको खानेकुराहरू ल्याएको भएर चाहिँ सस्तोमा बेचे हो कि भन्ने कुराहरू पनि आएको छ कि।
त्यो मान्छेहरूले चाहिँ हरेक कुराहरू भन्छ बाबु। अब मेरो पसलमा यो यत्तिकै हो, जहिले पनि अब प्याक भइरहेको हुन्छ। अहिलेसम्म खाने मान्छेहरूले भनेको छैन। अब मान्छेहरू हरेक कुरा भन्छ नि बाबु, सस्तो भयो भनेदेखि मान्छेले हेपेर पनि कुरा गर्छ नि।
हजुर
तर मेरो पसलमा यत्तिकै हो जहिले पनि होइन। तर खाना आउने मान्छेले भनेको छैन, अब बाहिरी मान्छेले जे पनि बोल्छ होइन।
हजुर। जतिखेर हामीले इन्टरभ्यू लियौँ, इन्टरभ्यू लिइसकेपछि हेर्ने कतिपय दर्शकहरूले चाहिँ त्यस्तो प्रतिक्रिया दिएको थिए कमेन्ट।
खै बाबु, त्यो त भन्ने मान्छेको भर पर्छ होइन।
हजुर
हामीले त त्यस्तो अब खाने मान्छेहरूलाई पनि थाहा हुन्छ कि कस्तो बेचेछ भनेर होइन। यहाँ अब कति मान्छे आउँछन्, खान्छन्, जान्छन्, अहिलेसम्म त्यो भनेको छैन होइन।
हजुर हजुर।
हामीले सुनेको छैन, तर हामी यहीँ बसेर काम गर्ने अहिलेसम्म हामीले सुनेको छैन। अब मान्छेले त जे पनि भन्छ, सस्तो बेच्यो भनेर यस्तो त्यस्तो जे पनि भन्छ नि मान्छेले, होइन बाबु।
वरपर अन्य दर्शकहरूले, अन्य यो व्यवसायीहरूले त्यस्तो किसिमको कुराहरू गर्नुभएको छ नि तपाईँहरूसँग सस्तोमा बेच्छ
हामीले अहिलेसम्म बरु किन तपाईँहरूले यति सस्तोमा बेच्नु भएको, बरु अलि भाउ बढाउनु, तपाईँहरूलाई पनि घाटा पर्छ। हाम्रो यसो महँगी जमाना त कसरी भ्याउनु भएको छ तपाईँहरूले, बढाउनु भन्नुहुन्छ, बरु एक दुई पैसा बढी दिएर जानुहुन्छ कसैले होइन। बुढो मान्छे काम गरिरहेछ, यस्तो गरेर हुँदैन, भाउ बढाउनु भनेर भन्नुहुन्छ। अहिले त हामीले सुनेको चाहिँ यही हो। अब अरू मान्छे बाहिरी मान्छेसँग त कोहीसँग कुरा गर्ने साध्य हुँदैन, कसले के भन्छ कसले के भन्छ होइन बाबु। सस्तो बेच्यो, ए नराम्रो होला, ए हो त्यो त भनिहाल्छ नि होइन। तर अहिलेसम्म त्यस्तो छैन बाबु। अब यत्रो वर्ष भइसक्यो मैले पसल खोलेको, यत्तिकै हो, बस्ने खाने मान्छे यस्तै हो।
तपाईँहरूको यो मोमो पसलमा चाहिँ कस्तो कस्तो मान्छेहरू खान आउँछन्?
ए मान्छे त बाबु अब यस्तै हो। अब म त्यति बस्दिनँ, अब उहाँ बस्ने हो, म त सक्दिनँ होइन। अब पहिले त बस्ने, अब खाने मान्छे जस्तो नि आउँछ, गरिब मान्छेहरू बढी आउँछ म कहाँ होइन। यस्तै बच्चाहरू आउँछ। अब पहिले त अझ झन् 25 रुपियाँ 20 रुपियाँ प्लेटमा सबैसँग पैसा पनि हुँदैन होइन। सस्तो पाइन्छ भने म कहाँ जो पनि आउँछ। गरिब धनी मान्छे त ठुलै ठाउँमा जान्छ, हामी गरिब मान्छेहरूलाई यहाँ त यति सस्तो पनि काम गर्छ।
धनी गरिब भन्दाखेरि पनि जो आफूलाई मन लागेको, आफूलाई मिठो लागेको उसमा चाहिँ सबै किसिमको मान्छेहरू चाहिँ यहाँ आउँछन्, त्यो हामीले पनि देखिरहेका छौँ।
जो पनि आउँछ बाबु, जो पनि आउँछ, धनी पनि आउँछ, गरिब पनि आउँछ। किनभने एउटा मिठो भएर पनि होला कि हुन्छ, आफ्नो माला नराम्रो त भन्दिनँ, तर आउने दर्शकहरूले त म तपाईँहरूको त्यो ठिक छ, राम्रो छ यस्तै भन्नुहुन्छ।
अब चाहिँ कति समयसम्म चाहिँ यो 30 रुपियाँमा बेच्नुहुन्छ? अब तत्कालै यस्तो भाउ बढाउने भनौँ, अलिकति यो सामानहरूको उस चाहिँ गर्दाखेरि चाहिँ बढाउने सोच्नु भएको त छैन होला?
होइन बाबु, अहिले मैले धेरै वर्ष भयो मैले 20 रुपियाँमा बेचेको। यो भुइँचालो आएपछि पछि मात्रै मैले 25 रुपियाँ गरेको हो।
3-4 वर्ष।
हजुर, 3 वर्ष 4 वर्ष भयो। अनि अहिले अस्ति भर्खर भएर बढाएको मैले 30 रुपियाँ गरेको। अहिले त सामानहरू केही छुनु सक्दैन बाबु, हेर्नु।
के भन्छन् 25मा खाइरहने दर्शकहरूले चाहिँ, ग्राहकहरूले चाहिँ 30 रुपियाँ गर्दाखेरि उहाँहरूले केही भन्नु भएन?
नै नै, केही भन्नुभएको छैन, ठिक गर्नुभयो, ठिकै छ, ठिकै छ भन्नु।
तपाईँ ठिकै छ भन्नुभएको छ, समयअनुसार चल्नुपर्छ नै भन्नुभएको छ।
पहिलादेखि बढाउनु बढाउनु भन्नुभयो खाना आउने मान्छेहरूले त सबैले। अनि अहिले केही भन्नुभएको छैन, कसैले पनि केही भन्नुभएको छैन,
आजसम्म खाना आउने ग्राहकहरूले चाहिँ त्यस्तो नराम्रो यो मोमो खाएर यस्तो असर भयो, यस्तो नराम्रो भयो है भनेर चाहिँ कसैले पनि भनेको छैन।
हामीलाई भन्नु आएको छैन बाबु। बाहिरी मान्छेले अब कोही शत्रु हुन्छन्, कोही मित्र हुन्छन्, मान्छेले के भन्ने त्यो थाहा छैन। तर हामी कहाँ यहाँ आउने मान्छेले अहिलेसम्म कसले पनि केही पनि भनेको छैन।
अब ठिकै छ, यो मोमोको कुराहरू भयो, यो व्यवसाय तपाईँहरूको आफ्नै ठाउँमा छ, गरिरहनु भएको छ। यो व्यवसायबाट जीविकोपार्जन गर्नको लागि आफ्नो जीवन कसरी चलिरहेको छ त्यो भन्नुहोस्।
भइरहेछ बाबु, दुःख सुख चलिरहेछ, हामीलाई खानालाई लाउनलाई पुगिरहेछ।
दैनिक अब अहिले के कति रूपमा कमाइ हुन्छ?
हुन्छ बाबु, व्यापारको ठेगाना पनि कहिले 10,000 पनि हुन्छ होइन, कहिले 4-5 हजार पनि हुन्छ।
हजुर,
व्यापारको कुरा त्यही हो, ठेगानै हुँदैन, कहिले हुन्छ कहिले हुँदैन, व्यापार भनेको त त्यही हो।
फाइदा के कसरी हुन्छ?
फाइदा के कसरी हुन्छ भन्ने बाबु हामीले राखेको छैन अहिलेसम्म।
यो जस्तै जति आएको छ त्यति नै चलाइरहनु भएको
हजुर, त्यही चलाइराख्ने, अब आफ्नो घर परिवार मात्रै काम गर्ने हामी। फाइदा यति उति कहिले पनि केही पनि भएको हिसाब गर्दैन हामीले।
छ। तपाईँको के अरे परिवारमा चलिरहँदाखेरि चाहिँ छोराहरू के गर्नुहुन्छ?
छोराहरू बनाउँछ, यही मोमो बनाउँछ, छोरी पनि यही मोमो बनाउँछ, बुहारी पनि यही मोमो बनाउँछ।
हजुर, सबैजना यसमै लागिरहनु भएको छ
यसमै लागेको बाबु हामी सबैजना 6 जना परिवार।
भनेपछि यही मोमोबाट भनौँ न छोराहरूले पढाइहरू?
पढाइ त बाबु पहिला हामी धेरै दुःखी थियौँ।
हजुर,
काम गरेर अब भारी बोक्ने काम गर्नु त एकचोटि गाह्रो भयो।
लडेर खुट्टा भाँच्यो, हात काट्यो होइन। त्यहाँबाट पछि हामीले पसल छोडेको, गाह्रो भएर बच्चाहरू धेरै पढेको छैन बाबु मेरो। अब म यस्तै बिमारी, पहिलादेखि बिमारी हो, त्यसै 8-9 पढेछ बच्चाहरूले, धेरै पढेको छैन। छोरीले चाहिँ पढ्यो होइन, छोराहरूले चाहिँ दुईजनाले पढेको छैन, छोरीले चाहिँ पढेछ।
भनेपछि यही व्यवसायबाट जति सकिन्छ आफूले छोराहरूलाई पनि पढाउनु भयो, छोरीलाई पनि पढाउनु भयो, छोराको बिहे गर्नुभयो, छोराछोरीको
छोरा एउटाको बिहा गरेछ, दुईजनाको बाँकी छ।
बाँकी छ बाँकी।
हजुर, छोरा एउटा छोरी एउटाको बाँकी छ अहिले।
तपाईँलाई आजको यो दिनमा आएर यसरी मोमो होटल राखिरहँदाखेरि पुरानो दिनहरूलाई कसरी सम्झिनुहुन्छ? पहिलाको दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
पुरानो पहिलाको दिनहरू सम्झ्यो भने त दुःख लाग्छ धेरै बाबु।
हो,
हजुर, पहिले त धेरै दुःख गरेको, भारी बोक्ने, म मारेको, लुगा धुने, भाँडा माझ्ने, यस्तो काम गर्ने म पहिला। दुःख पनि लाग्छ यस्तो कुराहरू सम्झिँदा।
पुरानो दिनहरूलाई सम्झेर अलिकति मन
हजुर, अहिले त धेरै सुख छ बाबु, पहिला जस्तो होइन। यस्तै हो।
त्यतिखेर र अहिलेको यो समय पनि परिवर्तन छ, पैसा पनि परिवर्तन छ, जीवनशैली पनि परिवर्तन छ, उमेर पनि ढल्किँदै गएको छ।
हजुर, किनभने पहिलाभन्दा म धेरै नै आनन्द छ बाबु मलाई, किनभने बच्चाहरू पनि हुर्कियो सबैजना। केही भनौँ न, अब यहाँ नभए यसो बाहिरतिर गएर पनि काम गर्नु सक्छ, कमाइ आँट आउँछ नि आफूसँग केही भयो भने जे पनि गर्छ नि। तर मलाई चाहिँ धेरै आनन्द छ बाबु अहिले, आनन्दै पुगिरहेछ लाउन खानलाई, अरू के गर्नु चाहियो र होइन र। भोलि मरेर जान्छ लिएर जान्थ्यो केही होइन, बाँचेसम्म खान पुगेर लाउनु पुगे पुग्यो मलाई।
बिहे पछाडि त्यो समयमा तपाईँहरूले जुन आफ्नो बच्चा बच्ची भइसके पछाडि हुर्काउन बढाउन भनौँ न, कस्तो अलिकति आफूले त्यो भोगेको कुनै कुराहरू याद छ? अलिकति दुःख भएको
दुःख त धेरै दुःख भइसक्यो बाबु मलाई, पहिला त अब त्यो याद गरेर साध्यै हुँदैन।
त्यस्तो हो।
हजुर, साध्यै नै छैन, धेरै दुःख गरेको। आफ्नो घर छैन, बालमा बसेको हो पहिलादेखि नै होइन। धेरै दुःख भइसक्यो बाबु।
घर तपाईँहरूको मकवानपुर जिल्ला, उहाँ जग्गा जमिनहरू
हजुर, जग्गा जमिनहरू छ तर घरहरू थिएन, घरहरू बनाउँदा अलिकति त्यो भयो, सानो घर बनाएको छ झुप्रो।
हजुर
अनि त्यो ऋण सिन थियो, अब ससुरा खेल्नु पर्ने, अनि ससुराले सबै भ्याइसक्नु भएको थियो। अनि अलिअलि छ, अहिले पनि छन त छ गाउँमा।
के लाग्छ आफूलाई आफ्नो गाउँठाउँमा गएर केही खेतीपाती गरौँ केही गरौँ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
अब म त खेतीपाती गर्नु म सक्दिनँ बाबु, यहीँ त म हिँड्न सक्दिनँ होइन।
हजुर हजुर
अब गर्छ नि बच्चाहरूले गर्नु बच्चाहरू अब यहीँ जन्मे यहीँ हुर्क्यो, उनीहरू कामै गर्नु जान्दैन। अब हुन त भोलि हुँदाखेरि उनीहरू पढेपछि त्यो पनि गर्नु पनि सकिन्छ होइन, आफ्नो भयो भने।
हजुर, ठिकै छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। हामीले दर्शकहरूलाई धेरै जानकारी दियौँ उहाँको जीवन सङ्घर्षको बारेमा र उहाँहरूको व्यवसायको बारेमा। उहाँहरूले मोमो होटल राखेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ अहिले पनि। र तपाईँहरूको सन्तानले चाहिँ, छोराहरूले चाहिँ के भन्नुहुन्छ, यही व्यवसायलाई हामी पछिसम्म निरन्तरता दिन्छौँ तपाईँहरूको पछि पनि भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब उनीहरूले चाहिँ अब जस्तो हुन्छ बाउकै काम पेसा थाल्ने हो, के गर्ने अब पछि नै त सोध्नुपर्छ, अहिले यही कुरामा यहीमै ठिक छ भन्नुहुन्छ बच्चाहरूले पनि भन्छ।
के छ उहाँहरूको सोच चाहिँ? वास्तवमा तपाईँको सोचमा, तपाईँहरूको सोचमा जिन्दगी चाहिँ के हो रहेछ?
जिन्दगी के भन्नु अब सङ्घर्ष के गर्ने, सङ्घर्ष गर्नु पऱ्यो होइन।
सङ्घर्ष जुन हरेक मान्छेले भोग्नुपर्छ, हरेक मान्छेले गर्नु।
हजुर, सबैले भोग्नु, हजुर हरेक मान्छेले भोग्नु पर्ने, हरेक मान्छेले थाहा भएकै कुरा हो होइन, भोगेकै पनि हो, भोगिन्छ पनि, कसैले भोग्यो होला कसैले भोगेको छैन होला, त्यही हो एउटा फरक।
हामी जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ दर्शकवृन्दहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो तर्फबाट, आफ्नो व्यवसायको बारेमा होस्, आफ्नो चाहिँ जीवनको बारेमा होस्, केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर, सधैँ आइदिनुहोस्। हजुर हजुर, अब सधैँ यस्तै गरेर आइदिनुहोस्, खाइदिनुहोस् होइन, त्यही भन्छु बाबु, अरू त के
हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद आमा।
अब तपाईँलाई पनि धन्यवाद।